नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसर छ, सुन हो कि फलाम चिनी नौ सुन हो कि फलाम, दुई दिनको पिरती भोनालाम। सुनि नौ सुन हो कि फलाम, दुई दिनको पिरती भोनालाम, पिरती भोनालाम।
दुई दिनको आहा, यो हो नि त पारा।
यस्तो धेरै पढेन फुपू, त्यस्तै 7-8 पढ्यो।
कोल झ्याउ गर्छ नि,
कोल झ्याउ गर्छ, पढेर आएको ठुलो भए पनि छैन हेर्नुहोस्।
छैन।
त्यही भएर त्यस्तै भयो। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन। मलाई त एकदम मनपर्ने भने राजेश हमाल र विराज भट्ट।
कहिले त रेखा थापासँग लभ परेको छ भन्थ्यो?
छैन, कहाँको लभ पर्ने, अब त्यस्ताले हामीलाई हेर्ने भएस त के नै हुन्थ्यो र।
चिठी पठाएको थियौ रे तिमीले?
चिठी पठाएको पठाउनु त।
मौसमी टिभी हेर्न बस्नुभया मुल्क दुनियाँलाई मेरो घोप्टिया नमस्कार छ। बगालौ नितापुन फुपूले कस्तो राम्रो कार्यक्रम फुपू भदैका कुरा ल्याइकन मुल्क दुनियाँ छेउती पुरानो रोल्पाली भाषा अनि यस क्षेत्रका हरेक मनोरञ्जनात्मक कार्यक्रमहरूलाई मुल्क दुनियाँका आँखामा ल्याउन आपत यसरी कसिनु भएको छ। सबैले मौसमी टिभीलाई हेरिकन आनन्द लिनुहोला, रमाइलो लिनुहोला। राम्रा राम्रा कुराहरू आउँछन् यो मौसमी टिभीमा त। मैले पनि सधैँ हेरिराखेको छु, तपाईँहरूले पनि हेरिराख्नुहोला, यही छ मेरो भन्नु।
ल नमस्कार सबै मौसमी टिभी फेसबुक नो युट्युब नो हेरिकन बस्ने निदापुन फुपू भन्दै कोहीले जिस्कानुहुन्छ, कोहीले हाँसो लाग्ने कमेन्ट गर्नुभएको हुन्छ, कोहीले सम्मान गर्नुभएको हुन्छ, सबैलाई धन्यवाद नमस्कार भन्दै आज म फेरि यहाँ घोराइको गोगली भन्ने ठाउँमा एकजना ड्राइभर, तर झिल्के ड्राइभर, गीत गाउने ड्राइभर, हिरो ड्राइभर छन् रे भन्ने सुनेर आएको छु, ड्राइभर भरै छन् रे भन्ने सुनेर आएको छु म। उहाँसँग एकदम यस्तो हुनेवाला छ, यस्तो गीत सुन्न पाउनुहुनेछ, यस्तो हाँसो हुनेवाला छ। भिडियो छोडेर कहीँ पनि नजानु। म चाहिँ अब कुराकानीतर्फ लाग्छु। भिडियोलाई पुरा हेरेर मात्रै कमेन्ट गर्ने बानी गर्नुहोला है त। ल भरे माइती नमस्कार।
नमस्ते फुपू।
अलि यता अलिकति यस्तो गरी
ए हुन्छ फुपू, ल ल ल हजुर सन्चै छु फुपू।
सन्चै छौ? ए नि के दुख बिमार त भएको छैनौ?
भएन दिदी। अरे फुपू सन्चै छु, सबै आरामै छु फुपू।
होइन तिम्रो गीत जति गला त जति राम्रो रहेछ त।
त्यस्तो त छैन फुपू, ठिकै ठिकै छ।
अस्ति देखाएको थिएँ म भिडियोमा।
हजुर।
ड्राइभर भइन् भने कानु गीत गान्छौ त अनि?
अब गीत गाने मन लाग्यो त दिदी, के गर्ने त।
गीत गान्छु भन्ने बेला कहीँ दुर्घटना गराउला के?
त्यस्तरी दुर्घटना गराउन्न फुपू म त। अब यसो त्यो ध्यान हुन्छ गर गाडीमा कहाँ उतातिर मात्रै।
चलान बेला गीत गान्छौ कि?
चलाने बेला त गीत गान्न, अलिअलि चाहिँ गीत सुन्छु मात्रै फुपू, अलिअलि गान्छु।
ए दे अब गीत गाने भने आएपछि म त जति सुन्ने पनि मेरो कान चिलाएको छ, सुरुबाटै गीत सुनौँ है।
हुन्छ फुपू। ल म गाएँ है त।
ल 1 2 3 गो। ल
सिरिगो सिरिगो। आमा तिम्रो दुधको भारले नसरपोस्, आँसुको धारले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
वा वा वा, कस्तो राम्रो राम्रो छ।
ठिक छ फुपू। हजुर
ड्राइभरले त तरुनी मात्रै गान्छन् भने राम्रो गीत पनि गान रहेछन् नि।
हजुर, अलिअलि गान्छु फुपू।
ठिक छ ठिक छ।
हजुर।
तरुनीतिर मात्रै ध्यान दिइकन आफ्नो घर परिवार बिर्सिने, आमा बाउ बिर्सिने त गर्नु भएन, त्यसो त गर्नु भएन नि।
होइन, गर्दैन त्यसो त, हेर्नुहोस् गर्दैन।
अनि भरेको नाम के हो र?
मेरो नाम बसन्त कुँवर हो फुपू।
बसन्त कुँवर।
हजुर।
ए अनि कति वर्ष भयो र भरे?
म त 26 वर्ष पुगेर 27मा लागेँ फुपू।
जम्मै त्यति भएछ हौ।
हजुर।
दारी हेर्दा त म त म अलि बड्डा भए जस्तो मानेको थिएँ कि होइन रहेछौ नि भर्खरकै।
कस्तो छ र? ठिकै छ दारी? हजुर हजुर ठिक।
जोइ ल्याछौ, जोइली ल्याऊ।
हजुर। अरे बुढी त बिहा गरिसक्यो फुपू, एउटा छ छोरो छ।
ए बच्चा बच्ची त छैन। ए नाति भइगी छ मेरो त।
हजुर नाति।
म हो र ऊ कहाँ कहाँ डुल्दा डुल्दै नाति भइहाल्ने थाहा भएन छु भने।
हजुर।
अनि बुहारी कहाँ छन् त मेरो?
बुहारी त अब यतै बरगटातिर।
घरै छन्।
हजुर।
ए गाडी कहाँ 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 चलान्छौ त तिमीले? जम्मै ठाउँ लम्पट्टै पार्छौ क्या?
लम्पट्टै हो, लम्पट्टै हो।
कहिले काठमाडौँ, कहिले नेपालगञ्ज, कहिले बुटोल, कहिले बुटोल भैरवा, कहिले काँकरभिट्टा जटान जान्छौ।
अहिले कहिले वीरगञ्ज। हजुर जटा। हजुर जटा पनि हो फुपू।
ए र के गाडी हो त त्यस्तो जटान जाने?
ट्रक बस सबै हो फुपू, सबै हो।
ए हो नि, के उसले मान्छे बोक्ने होइन रहेछ।
हजुर। मान्छे पनि बोक्छु, मान्छे बोक्ने नि चलान्छु,
त्यो त्यतिका ठाउँ कहिले चलाइसक्छौ त?
सामान पनि यो चलाएर सिधाइसक्यो फुपू।
सक्ल्यौ, अब चलान्नौ।
सक्ले अब चलाउने फुपू, अब विदेशतिर लाग्ने हो।
ए के भएर यहाँ गाडी चलाइनु पुग्न क्या हो तिमीलाई?
पुगेन फुपू, यहाँको पैसा त देखिँदैन, देखिन्न हेर्नुहोस्।
कि बुहारीलाई अब चित्त बुझ्न कि?
चित्त पनि बुझेन उहाँ बुहारीले त केटीसँग मात्रै घुम्छस् भनेर भन्छन्। अनि त्यहाँपछि गर्दैन, कहाँ गर्ने हो फुपू, त्यस्तो गर्दै गर्दैन।
फोन गर्छौ होला खुब त। ड्राइभरको त जति ठाउँ ठाउँ टोरुनी हुन्छ भन्छन् भाइ
होइन हुन्न, यो त्यो त एउटा अब मान्छेको भनाइ मात्रै हेर्नुहोस्, हुन्न फुपू, त्यस्तो हुन्न।
भनाइमा। ठिक छ ठिक छ, हाँसो गरे हामी त्यो त अब मान्छे अनुसार हुने कुरा भयो नि।
हजुर हजुर
के ड्राइभर के खलासी, अब न ड्राइभरको पनि त होलान् के र हुने त नि भनेर अहिले त जमाना अनुसार एउटा घरभित्र एउटा बाहिर भन्छन्, त्यस्तो गर्दिनौ।
हजुर। त्यस्तो त गर्दैन म त।
त्यस्तो गऱ्यौ भने त म फेरि कान ओमत दिन्छु।
हुन्छ फुपू, म त्यस्तो गर्दैन बोइ फुपू।
ठिक छ ठिक छ, ल फेरि गीत सुनाऊँ त एउटा,
कुन गाना सुन्ने हो त फुपू?
जुन भए नि हुन्छ।
हुन्छ,
हुन्छ
एउटा खेम सेन्चुरी दाईको गाउँछु है फुपू।
हुन्छ हुन्छ। खेम सेन्चुरी तिम्रो दाइ हुन्?
साके दाई त नै अब नाता गोता यताउति।
ए ल ल, म जति राम्रो मान्छु तिनको गीत त।
हो र। दर्शन ढुङ्गा खोपेर फुल भरे, जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। यति हो फुपू,
एकदम राम्रो। अब बुहारी छनै छन्, चाहिन्न पनि चाहिन्न।
चाहिन्न अब।
गीतमा पनि हो, साँचो पनि हो नि।
ओहो हेर्नुहोस्,
अलि दुःख दुःखको गीत गायो, कोहीले धोका त दिनन् जीवनमा, गीतमा मात्रै हो।
दिएनन् फुपू, त्यस्तो गीतमा मात्रै हो।
ए लाछु भन्यो, प्रोसेस भइहाल्छ, भिसा सिसा लगाइलिउ कि?
भिसा सिसा भन्न पनि अब भिसा सिसा लाएर जाने हो, तर्खरमै भनौँ।
ए ठिक छ ठिक छ। अनि गाडी चलाउने छोडिलिउ,
गाडी चलाउनु छोड्यो फुपू,
अझेल कसरी दिन बित्या छ त त्यसमा?
के गर्ने त्यही त हो। यसो अब फेसबुकको जमाना आयो, इन्टरनेटहरू अब
आयो के के देखिन्छन् फेसबुक नु टिकटकहरू,
टिकटकहरू यिनी युट्युबहरू बस्यो, यस्तै गर्दै दिन गएको छ फुपू।
गीत सुन्छौ पराए
गीत सुन्दै बस्दै हो त्यस्तै।
बस्दै गर्ने, टिकटक कुन बनाउँछौ?
टिकटक त बनाउन्न फुपू त्यस्तो, अब टिकटक छैन मेरो हेर्नुहोस्।
गीत गानेको बाहेक अरू के के गर्न आउँछ? बाँसुरी मादल बजाउन आउँछ?
मलाई मादल बजाउन भरे आउँछ फुपू, बाँसुरी बजाउन त आन्न,
मादलहरू यहाँ भए भो बजाउन पठाउने नि, मुखले बजाउने बजाउ भयो।
बजाउन छैन, मैले जान्दैन फुपू यो।
ठिक छ। अनि कस्तो कस्तो गीत सुन्छौ तिमीलाई? पुरानो गीत मनपर्छ कि नयाँ गीत मनपर्छ कि?
मलाई यिनी नयाँभन्दा पुरानै मनपर्छ हेर्नुहोस्,
ए चटपटे खालको भन्दा पनि सिरियसै मनपर्छ?
सिरियसै यो हेर्नुहोस्, मलाई यस्तो चटपटे यिनी मनै पर्दैन, पानीपुरी चटपटे यिनी खासै मन पर्दैन हेर्नुहोस्।
चटपटे छटपट के मन पर्दैन?
हजुर
ठिक छ। अनि को गायक मनपर्छ एकदम?
मलाई त अब पुष्कल शर्मा पनि मनपर्छ, खेम सेन्चुरी दाईहरू, विक्रम परिवारहरू, राजु परिवार दाईहरू, यिनी सबै कलाकारहरू मनपर्छ मलाई।
पर्छ गायिका मध्ये?
गायिका मध्ये त सुनिता बुढा छेत्री होइन, अनि त्यहाँबाट शान्तिश्री परिवारहरू होइन, यहाँ यिनीहरू मनपर्छ, विष्णु माझीहरू।
पर्या राम्री गायिका, राम्री गायिका, राम्रो स्वर भएको गायिका देख्दा आहा यस्तै मान्छे मेरो जीवनसाथी भइदियो भनेर लाग्दैन?
लाग्नु त लाग्छ गर फुपू, अब के गर्ने,
कहाँ पानेर नि?
कहाँ पाउने। यस्तो पनि हुने रहेछ कि अब यसो अब उहाँहरू गायक हुनुहुन्छ, यसो उहाँहरू गायक हुँदाखेरि कस्तो लाग्ने रहेछ भनेपछि ओहो यस्तै बिहा गर्न पाएपछि त म पनि कलाकार हुनु जाम कि जस्तै लाग्छ कि, त्यस्तै लाग्छ।
हुन्थ्यो कि के मतलब रहर धेरै असीमित छन् गीत गाउनमा, गीत गाएर एल्बम गरौँ भन्ने त्यस्तो छ नि, सपना छ जे भए पनि।
छन् भन्ने छ। हजुर छ फुपू। हजुर
ल त्यसो भए पुष्कल शर्मा राम्रो भन्नुभयो, पुष्कल शर्मा एउटा गीत सुनाउँ त।
हो र, सुन्ने जाऊ।
सुन्ने जाऊ आज त जे परे पर्छ।
जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
मलाई
कस्तो लाग्यो फुपू?
एकदम राम्रो, एकदम राम्रो, तर जति दुखारी मात्रै गान रहेछौ के
हजुर हजुर, म यस्तै गान्छु के फुपू।
बिग्रिया रहेछौ दुःखको मात्रै। अलि चटपटे पनि गानु पर्यो। अनि यस्तो गाउने मान्छे बिहा कसरी गर्यो? गीत गाइन फसायो क्या हो तिमीले त?
नै मैले त कहाँ गीत गाएर फसाउने हो, फसाइन गीत गाएर हेर्नु, मैले त त्यतिखेर त गीतै गान्न थिएँ हेर्नुहोस्।
कसरी बिहा गर्यौ त?
अब
बाबाआमाले माग्दैन कि आफै लपारेर?
नै आफै भगाएर, हजुर लपारेर नै होइन, मावला गएको हेर्नुहोस्, मावला गइयो, जाँदाखेरि हेर्नुहोस् अब उहाँ पनि मेरो श्रीमती पनि तल आएर बस्नु भएको दिदी घरमा हेर्नुहोस्, दिदी घर गएर आएर बसेको, अनि त्यही बसेर नास्ता खान लाथ्यौँ।
लबै नपारे नि भगाइदिया। गइयो।
नास्ता खाने क्रममा अनि फोन नम्बर मागेँ हेर्नुहोस्, फोन नम्बर मागेपछि
जट गरे नि ड्राइभर जात जनाइलिउ।
मेरो फोन नम्बर उहाँले लग्नुभयो, अनि उहाँले मेरो फोन नम्बर लिनुभयो, ल्याएपछि हेर्नुहोस् र एकैछिन फोन भएको त्यहाँ ट्याप्प टिपेर सर लग्यो हेर्नुहोस्, त्यही भएको हेर्नु।
लहना लहना त होला नि, त्योभन्दा अगाडि कोही लभ परेको थिएन, मन परेको थिएन।
हजुर त्यही छैन त हेर्नुहोस्, त्यस्तो छैन।
ए ठिक छ ठिक छ, सुरुमै सफल भइगएको छ नि।
सुरुमै सफल भयो।
ए अब यस्तो गर्ने मान्छे कहिले फिल्म हेर्ने राम्रो मान्दैनौ? फिल्म हेर्छौ हेर्दैनौ?
मैले त हेर्दैन फिल्म खास त्यस्तो मन पर्दैन।
हेर्दैनौ। हिरो हिरोइन चिन्दैनौ क्या हो त्यसो भए?
चिन्न त चिन्छु फुपू, अब त्यही त चिन्छु, राजेश हमाललाई चिन्छु, विराज भट्ट, निखिल उप्रेतीलाई पनि चिन्छु कि फुपू।
मन को पर्छ अहिलेका नयाँ हिरो पर्छ कि पुराना?
मलाई त एकदम मनपर्ने भने राजेश हमाल र विराज भट्ट। अहिले एकदम मनपर्ने भनेको मलाई राजेश हमाल राम्रो लाग्छ हेर्नु।
राजेश हमालको डाइलग भनिदिनु त एउटा।
अब त्यो डाइलग त मैले हेर्नुहोस् त्यो हे मान्दिनेलाई मान्दिने हो, नत्र भने तँलाई कट्टा हानिदिने हो सिधै हो।
त्यसो त भन्दिनँ अब मलाई। हिरोनी मध्ये नि
हिरोनी मध्ये त त्यो हिरोनीहरू त मलाई खासै थाहा छैन फुपू।
एउटा पनि चिन्दैनौ?
म खासै मैले निरुता सिंह नि खासै रेखा थापालाई अब देखाएको छु, अब फेस्टिभ
निरुता सिंह पनि चिन्दैनौ? रेखा थापा कहिले नि त रेखा थापासँग लभ परेको छ भन्थ्यो त।
छैन कहाँको ल पर्ने। अब त्यस्ताले हामीलाई हेर्ने भएपछि त के नै हुन्थ्यो र हेर्नु।
चिठी पठाएको थियौ रे तिमीले।
चिठी पठाएको पठाउनु त
पुगे पुग्न रेखा थापा भने
होइन, बिचसम्म पुग्यो, त्योभन्दा उता पुगेन, आधा बाटोसम्म पुग्यो, त्योभन्दा अगाडि पुगेन,
घात भइछ नि, नत्र त रेखा थापासँग भइहाल्यो त अहिले त हिरो बन्न पाल्थ्यौ र।
घात भयो। पाइन्थ्यो र अब के गर्ने फुपू, त्यस्तै भयो।
दुखनाको बिरहको गीत जति सुनिले एउटा अब चटपटे गीत त नसुनाइ भएन।
सुन्नेले ल एउटा सुनाउँछु है म।
ल।
ए यो फुपूको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि सरा दिम दिम भो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भोतोकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भोतोकै हुन्छु म।
ऐया होइन होला। स्याबास।
कस्तो छ फुपू?
खासै एकदम अमिलो पिरो टक्क परेको चटपटे त भएन, अलिअलि चाहिँ भोक लाग्यो बेला।
भएन, भोक लाग्यो बेला।
अनि पढ्ने कति क्लाससम्म पढ्यो?
मैले त धेरै पढेन फुपू, त्यस्तै 7-8 पढ्यो।
कोल झ्याउ गर्छ नि?
कोल झ्याउ गर्छ, पढेर आएको ठुलो भए पनि छैन हेर्नुहोस्।
छैन।
त्यही भएर त्यस्तै भयो हेर्नुहोस्।
कोल झ्याउ गर्छ, ड्राइभर हुन पाइयो।
पाइयो के होस्।
ठिक छ, एकदम रमाइलो भयो।
हजुर
अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ हामी।
हजुर हजुर हजुर, भेट भयो।
फुपूभरिको भेट भयो, हाँस्न पाएँ म, जति हाँस्न लागेको थियो अघि नैबाट।
हजुर
अब फेरि अर्को गीत सुन्दै बिदा हमला।
ल। देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला, कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला, कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर,